विरुद्ध कर्णालीबाट महागठबन्धनको अभ्यास, माधव पक्षले अन्यन्त्र पनि एमालेलाई मत नदिने। केन्द्रको सङ्घर्षले प्रदेशमा हलचल, माधव समूहको फलुवार करेसरले सबैतिर तरङ्ग। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच गोप्य भेटवार्ता। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव, तपाई म र शेरबहादुर देउबा बालुवाटारमा भेटौँ। एमाले भित्र चर्किएको आन्तरिक कलह, कर्णालीबाट विस्फोट, केन्द्रको राजनीति समेत तरङ्गित। र प्रधानमन्त्री ओलीले नसमेटेकालाई बटुलेर कमिटी बनाउन बाध्य भए माधव कुमार नेपाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म नै हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली माधव कुमार नेपाल पक्षको पार्टी नेकपा एमालेमा विस्फोटको अवस्था भएको छ। यसैबीच प्रचण्ड र माधव कुमार नेपाल बीच गोप्य भेटवार्ता भएको छ भने यसले निकै नै ठूलो तरङ्ग ल्याइदिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका नेता माधव कुमार नेपाल बीच गोप्य भेटवार्ता भएको बताइएको छ। कोटेश्वर खरिबोट स्थित नेता नेपाल निकट केन्द्रीय सदस्य पार्वती थापाको घरमा प्रचण्ड माधव नेपाल बीच भेटवार्ता भएको बताइएको छ। बिहिबार भएको वार्तामा माओवादी नेता नारायण काजी श्रेष्ठ प्रकाश पनि सहभागी रहेका थिए। भेटमा पछिल्लो राजनीतिक परिवेश र भावी रणनीतिबारे छलफल भएको स्रोतले जनाएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा आज शनिबार सर्वदलीय बैठक बस्ने भएको छ। त्यसअघि नेपाल र प्रचण्डबीच वार्ता भएको बताइएको हो। दर्शकबिन, यता भने बालुवाटारमा डाकिएको सर्वदलीय बैठकमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल भने सहभागी नहुने बताइएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा बोलाएको सर्वदलीय बैठकमा कोभिड-19 को संक्रमण र प्रतिनिधित्व सभाको चालु अधिवेशनका बारेमा छलफल हुने बताइएको छ। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले कोभिड-19 संक्रमणका बारेमा छलफल केन्द्रित हुने बताएका छन् भने सरकारका बारेमा छलफल गर्ने एजेन्डा नभएको उनको दावी रहेको छ। कोभिड-19 संक्रमणको बारेमा छलफल हुने हो, चालु अधिवेशनका बारेमा खास छलफल गर्नुपर्ने अवस्था छैन। उनले भने प्रतिनिधि सभाको चालु अधिवेशन धेरै नचल्ने भएकाले छलफल गरिरहन आवश्यक नभएको उनको भनाइरहेको छ। दर्शकबिन, शनिबार बिहान 11 बजेका लागि बोलाइएको बैठकमा विभिन्न दलका नेता तथा पूर्व प्रधानमन्त्रीहरूलाई समेत बोलाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ओलीले आफैले शुक्रबार फोन गरेका थिए भने प्रचण्ड निकट स्रोतले भेटघाटका लागि फोन गरेको भए पनि सर्वदलीय बैठकका बारेमा कुराकानी नभएको दावी गरेका छन्। बैठकमा नबोलाइएकाले प्रचण्ड सहभागी नहुने स्रोतले बताएको छ भने बैठकबारे हामीलाई जानकारी नै छैन, हिजो भेट्यौँ भन्नुभएको हो, सर्वदलीय बारे कुराकानी भएन स्रोतले बताएको छ। दर्शकबिन, यसअघि चैत 3 गते राष्ट्रपतिले शीतल निवासमा सर्वदलीय बैठक बोलाएको थिइन्। उक्त बैठकमा नेताहरूबीच भनाभन भएको थियो भने राष्ट्रपतिकै भूमिकाबारे आलोचना भएको थियो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले राष्ट्रपतिले बोलाएको बैठकलाई बहिष्कार गरेको भए पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकमै सहभागिता जनाएका थिए। पुस 5 गते ओलीले प्रतिनिधि सभा विघटन गरे यता 4 महिनासम्म ओली प्रचण्डबीच बालुवाटारमा भेटभाट नभएको अवस्था छ। शनिबारको सर्वदलीय बैठकमा पनि एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पनि बहिष्कार गर्ने भएका छन् भने नेपालको सचिवालयले बैठकबारे जानकारी नै नभएको बताएको छ। निलम्बन गरेको मानिसलाई कहाँ बोलाउनुहुन्छ र खै बैठकबारे हामीलाई जानकारी नै छैन, सचिवालयका एक सदस्यले भनेका छन्। ओलीले पार्टीको विधान विपरीत गतिविधि गरेको भन्दै नेपाल समूहका 4 जना नेताहरूलाई 6 महिनाका लागि पार्टीबाट निलम्बन गरेका छन्। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता जनार्दन शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा विधि नमान्नेलाई कर्णाली प्रदेशको राजनीतिक एक सबक भएको बताएका छन्। कर्णाली प्रदेशको राजनीतिक सन्दर्भमा सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै नेता शर्माले राजनीतिमा विधि नमान्ने ओली जस्ता नेताहरूलाई एक सबब मात्र होइन, राष्ट्रिय राजनैतिक संकट समाधानको लागि मार्गदर्शन भएको भन्दै ट्विट गरेका छन्। दर्शकबिन, यता भने पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्ताव गर्दै तपाई म र शेरबहादुर देउबा बालुवाटारमा भेटौँ भन्दै फोन गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहितको बैठकका लागि प्रस्ताव गरेका हुन्। शुक्रबार भएको टेलिफोन संवादका क्रममा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहितको बैठकका लागि प्रचण्डलाई प्रस्ताव गरेको स्रोतले दावी गरेको छ। ओलीले तपाई म र देउबा बालुवाटारमा भेटौँ भन्ने प्रस्ताव प्रचण्डलाई गर्नुभएको थियो स्रोतले बताएको छ। छलफल नै गर्नु छ भने सिंहदरबारमा भेटौँ भनेर प्रचण्डले जवाब दिनुभएको बताइएको हो। ओलीले बालुवाटारमा नै भेट गरौँ भनेपछि प्रचण्डले साँझ कुरा गरौँला भनेको, तर साँझ उनीहरू बीच कुराकानी नभएको स्रोतले जानकारी दिएको हो। दर्शकबिन, यति बेला एमाले भित्र चर्किएको आन्तरिक कलह कर्णाली प्रदेशबाट विस्फोट भएको छ भने केन्द्रको राजनीतिमा समेत तरङ्ग ल्याइएको छ। दर्शकबिन, यता भने फलोवर क्रस गरेका चारजना एमालेका सांसदहरूलाई कारबाहीको सिफारिस समेत भएको छ। नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पक्षमा मत दिएका चारजना सांसदलाई कारवाही गर्न सिफारिस गरेको छ। प्रदेशसभा सदस्यहरू प्रकाश ज्वाला, नन्दसिंह बुढा, अमर थापा र कुर्मराज शाही कारबाहीका लागि सिफारिस गरिएको एमाले कर्णाली प्रदेश संसदीय दलका नेता यमलाल कणेलले जानकारी दिएका छन्। पार्टीको हिप उल्लङ्घन गरेको क्षणदेखि उनीहरू चारैजना नैतिक रूपमा एमालेमा रहनु भएन नेता कणेलले बताएका छन्। तर औपचारिक कारबाहीका लागि पार्टी अध्यक्ष कहाँ सिफारिस गरिरहेका छौँ। गत फागुनमा बसेको एमाले केन्द्रीय समितिको बैठकले कारबाहीको अधिकार पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिने निर्णय गरेको थियो। एमाले वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पक्षका सांसदहरूले फलोवर करेस गरेपछि कर्णालीका मुख्यमन्त्री शाहीको पद जोगिएको छ भने 39 सदस्यीय प्रदेश सभामा शाहीको पक्षमा 22 मत परेको थियो, जबकि त्यहाँ शाहीको पार्टी माओवादी केन्द्र 12 र उसलाई समर्थन गरेको नेपाली काङ्ग्रेसको जम्मा 6 भोट छ। जम्मा 1 सिट भएको राप्रपाले शाहीको पक्षमा भोट नदिएको थियो। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका शीर्ष नेतालाई बुढा नीलकण्ठ बोलाएर बैठक जारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा सहभागी हुनु पूर्व उनले बैठक बोलाएका छन् भने बालुवाटार बैठकमा जाने नजाने विषयमा छलफल गर्न सभापतिले बैठक बोलाएको काङ्ग्रेसका प्रवक्ता विश्वमान प्रकाश शर्माले बताएका छन्। बालुवाटार बैठकको छलफलको विषय खुलाइएको छैन। प्रवक्ता शर्माले भने जाने नजाने वा को जाने विषयमा सभापति निवासमा छलफल हुँदैछ। प्रधानमन्त्रीमा उहाँ रहँदासम्म बिमित रहे पनि पदको मर्यादा त कायम राख्नै पर्यो भन्दै उनले यस्तो बताएका छन्। दर्शक पनि यता भने राजनीतिमा विधि नमान्ने प्रधानमन्त्री ओलीलाई यति बेला कर्णालीबाट गतिलो सबक सिकाएको भन्दै नेता जनार्दन शर्माले बताएका छन्। प्रचण्ड र माधव कुमार नेपालबीच यति बेला गोप्य भेटवार्ता भएको छ भने प्रचण्डलाई केपी शर्मा ओलीले प्रस्ताव गर्दै तपाई म र देउबालाई बालुवाटार भेटौँ भन्दै प्रस्ताव गरेका छन्। दर्शक पनि एमाले भित्र चर्किएको आन्तरिक कलह कर्णालीबाट विस्फोट भएको छ भने केन्द्रको राजनीतिमा समेत तरङ्ग ल्याइएको छ। यसैबीच फलोवर क्रस गरेका चारजना सांसदहरूलाई एमाले पार्टीबाट निष्कासन गर्न सिफारिस गरेको छ। प्रधानमन्त्री ओलीले गरेको निम्तो प्रचण्डद्वारा यति बेला अस्वीकार भएको छ भने बालुवाटारमा डाकिएको सर्वदलीय बैठकमा प्रचण्ड र माधव कुमार नेपाल समेत सहभागी नहुने भएको छ।